ल 안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक निन्जन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट है। ल मैले पनि आज चाहिँ फरक टपिकहरूमा तपाईँहरूलाई दुई तिनवटा छङ्बो लिएर आएको छु, जुन चाहिँ एक्जाममा यी टपिकहरू राखेर सोधेको रहेछ है। त्यसकै बारेमा तपाईँहरूलाई केही हेल्प होस् भनेर मैले तयार गरेर लिएर आएको छु। ल अब यसको बारेमा कस्ता कस्ता कुराहरू छन्, के के चाहिँ आएका थिए एक्जाममा, त्यसको बारेमा हेरौँ है। ल सुरुमा चाहिँ मैले के को बारेमा ल्याएको छु भने सोसिक छङानुन फाङबक फ्यङवा भनेको छ है। सोसिक भनेको खबर, छङानुन भनेको पुर्याउने अथवा निश्चित गर्ने भन्छ नि हैन, छङादा भनेको निश्चित गर्नु हो। सोसिक खबर छङानुन निश्चित गर्ने फाङबब तरिकाको फ्यङवा परिवर्तन। अहिले चाहिँ कोरियामा के भयो अरे, खबर पुर्याउने तरिकाको चाहिँ परिवर्तन भएको छ अरे हैन। यो बारेमा पनि एक्जाममा राखेर छङ्बो आएको रहेछ है। हुन पनि हो, अब नेपालमा पनि पहिले अब परम्परागत अगाडिदेखि हेर्ने हो भने परेवालाई चिठी दिने भन्ने कुराहरू सुन्नुहुन्छ नि हैन। अनि हुलाकबाट सामान पठाउने, हुलाकबाट चिठीहरू लेखेर पठाउने हैन, त्यस्ता त्यस्ता कुराहरू थिए। अब ती कुराहरू अलिकति घट्दै जाँदैछन् हैन। अब परेवालाई दिने भन्ने त त्यो कथा मात्रै छ अहिले। त्यस्ता त्यस्ता खबर पुर्याउने तरिकामा चाहिँ के के परिवर्तन भयो त, यसको बारेमा हेरौँ। यसको बारेमा पनि एक्जाममा सोधेको रहेछ है। ल सोसिक खबरको छङानुन निश्चित गर्ने अथवा पुर्याउने फाङबब तरिकाको फ्यङवा भनेको परिवर्तन। यहाँका वर्डहरू बुझ्नुहोस्, नआएका शब्दहरूलाई टिपेर तपाईँले मिनिङ पढ्नु होला है। ल 예전에 भनेको छ, 예전에 भनेको पहिले भन्न खोजेको। 예전에का पहिलेमा पहिले सारामदुरुन मानिसहरू चाहिँ थारुन सारामेगे अरू मानिसलाई सोसिगुल खबर छनादा भनेको पुर्याउनु अथवा जानकारी दिनु के, छनागी उये पुर्याउनको लागि, खबर पुर्याउनको लागि अथवा जानकारी गराउनको लागि छिकचप सोनुरो आफ्नै हातले अथवा आफ्नै हातद्वारा फ्यन्जिरुल सुगना चिठी लेख्ने अथवा छनुवारुल खर फोन डायल गरी छनेत्ता, छनादा भनेको पुर्याउनु अथवा जानकारी दिनु भन्ने हुन्छ है। अनि छनेत्ता पुर्याउँथे अथवा जानकारी दिन्थे। ल हेर्नु त, आएको मिनिङ छैन भने रोकेर त्यो भिडियो रोकेर मिनिङहरू टिप्ने है। 예전에 पहिले चाहिँ अथवा पहिलेका सारामदुरुन मानिसहरू चाहिँ पहिलेका मानिसहरू चाहिँ थारुन सारामेगे अरू मानिसहरूलाई सोसिगुल खबर छनागी उये भनेको पुर्याउनको लागि अथवा खबर जानकारी गराउनको लागि अथवा पुर्याउनको लागि चाहिँ के गर्थे भने छिकचप सोनुरो आफ्नै हातले अथवा हातद्वारा फ्यन्जिरुल सुगना चिठी लेख्ने अथवा छनुवारुल खर टेलिफोन क्या, मोबाइल फोन पनि स्मार्टफोन पनि आएको थिएन नि त पहिले पहिले त। टेलिफोन डायल गरेर के गर्थे, कल गर्थे अथवा खबर दिन्थे। छनुवारुल खर टेलिफोन डायल गरी अथवा फोन डायल गरी छनेत्ता जानकारी दिन्थे अथवा पुर्याउँथे भन्न खोजेको है। तर के भयो हेरौँ त, खुरना तर छोइगुन छङ्बो थोङजिन, छोइगुन भनेको हालसालै अथवा आजभोलि भन्न खोजेको है। छोइगुन आजभोलि, छङ्बो थोङजिन भनेको सूचना र सञ्चार भन्ने हुन्छ है। छङ्बो भनेको सूचना, थोङजिन भनेको सञ्चार भन्छ नि। सूचना र सञ्चारको खिसुरी सिप फाल्दारामे तारास विकास भए अनुसार, फाल्दारादा भनेको विकास हुनु, अनि फाल्दारामे तारा स भने फाल्दारामे तारा विकास भए अनुसार सोसिगुल खबर छनानुन पुर्याउने अथवा खबरको जानकारी दिने भनेको, छनादा भनेको पुर्याउनु जानकारी दिनु है। अनि सोसिगुल खबर छनानुन पुर्याउने फाङसिक्दो, फाङसिक्दो भनेको तरिका पनि इमेल भयो एउटा हैन, इमेलको मार्फत इमेल, अनि मुन्जा मेसिजिना भनेको फोनको एसएमएस, फोनबाट एसएमएस गर्ने, मुन्जा मेसिजिना फोनको एसएमएस अथवा थुइथ भनेको ट्विटर, के भन्छ ट्विटर भन्छ नि, ट्विटर है, ट्विटर होइन ट्विटर, थुइथ ट्विटर, अनि फेसबुक भनेको फेसबुक, खाथुन जस्ता एसएनएस दुङ्गुरो, एसएनएस भनेको यो सोसियल नेटवर्क सर्भिस भन्ने हुन्छ कि यसको फुल फर्म। एसएनएस भन्नाले सोसल नेटवर्क सर्भिसिङ अथवा सर्भिस भन्ने हुन्छ, जसमा चाहिँ के के पर्यो, फेसबुक पर्यो, ट्विटर पर्यो, फोनको एसएमएस पर्यो हैन, मोबाइल फोनबाट एसएमएस गरेर पनि पठाउन सकियो नि त। दुङ्गुरो आदिद्वारा थौक अझै थायाङे जियत्ता भनेको विविध हुँदै गएको थियो अथवा विभिन्न हुँदै गएको थियो भन्छ है। अब कस्तो भयो भने अब पहिले पहिले त के गरिन्थ्यो भने जस्तै विवाहमा विवाहको निम्तो कार्ड बाँड्ने हैन। अब विवाह गर्दैछ भने त डाइरेक्ट विवाह गरिँदैछ यति बजेदेखि यति बजे यो गते भनौँ, यसो म्यासेज ट्विटर हुँदी, फेसबुक हुँदी यताउता हालिदियो, उसलाई खबर पुगिहाल्थ्यो। त्यही तरिका भन्न खोजेको त छ नि, होइन? त्यो सबै कुरा चाहिँ के को विकास चाहिँ भएछ भने सूचना र सञ्चारको, 정보 통신 भन्छ क्या, सूचना र सञ्चारको भन्नु पऱ्यो है। 그러나 तर 최근 हालसालै 정보 통신 सूचना र सञ्चारको 기술이 सिपको 발달함에 따라 विकास भए अनुसार 소식을 खबरलाई 전하는 पुर्याउने 방식도 चलन पनि इमेल, एउटा इमेल भयो, अनि 문자 메시지나 होइन, फोनको एसएमएस अथवा ट्विटर, फेसबुक 같은 फेसबुक जस्ता SNS 등으로 SNS आदिद्वारा अथवा सोसियल नेटवर्क सर्भिसद्वारा 더욱 भनेको थको सिमिलर के हो? 더욱। थ र 더욱 भनेको अझै है, अझै 다양해졌다 विविध हुँदै गयो अथवा विभिन्न हुँदै गएको छ। 다양하다 भनेको विभिन्न हुनु अनि 다양해졌다 विविध हुँदै गएको छ अथवा धेरै हुँदै गएको छ, विभिन्न हुँदै गएको छ भन्छ है। अनि त्यस्तै गरेर अर्को के भन्यो भने 특히 한국 사람들은 최근 스마트폰에 होइन, 특히 विशेष गरी 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 최근 हालसालै 스마트폰에 स्मार्टफोनमा अथवा स्मार्टफोनको 카카오톡 라는 काकाओथोक भन्ने 기능을 이용해 जुन फिचर सुविधा भनेको क्या, 기능 भनेको फिचर अथवा सुविधालाई 이용해 प्रयोग गरी 많은 사람과 धेरै मानिसहरूसँग 문자와 मेसेज र 사진 फोटो 동영상 भनेको भिडियो, VIDIO video, 동영상 video 등을 आदि 주고받고 있다 भनेको आदान प्रदान गरिरहेको छन्। 주고받다 भनेको लेनदेन गर्नु अथवा आदान प्रदान गर्नु है। अनि 주고받고 있다 주고받고 있다 आदान प्रदान गरिरहेको छन्। यी 기능이 यो जुन फिचर अथवा यो सुविधाले 인기를 끄는 लोकप्रियता बटुल्ने अथवा लोकप्रियता तान्ने भन्न खोजेको। 끌다 भनेको के हो? तान्नु होइन त। 끌다बाट के भयो? 끄는 लोकप्रियता तान्ने। 이유는 कारण चाहिँ 동시에 भनेको एकै समयमा, एकै समय भन्ने हुन्छ के। 동시에 एकै समयमा, एकै समयमा 여러 사람이 भनेको धेरै मानिसलाई 채팅을 할 수 있기 때문입니다 chatting गर्न सकिने कारणले हो। होइन, यति बुझ्नुभयो भने यसको बारेमा आयो भने पनि मिलाइहालिन्छ है। ल यहाँनिर के भनेको छ फेरि म एकताल बुझाउँछु है। 특히 विशेष गरी 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 최근 हालसालै 스마트폰에 स्मार्टफोनको काका खाखा चाहिँ रहेछ है, 카카오톡 라는 खाखा ओथोक भन्ने, खाखा ओथोक भनेको चाहिँ यो कस्तो हो भने नाभेर भन्छ क्या। अब कोरियाले आफ्नै गुगल छैन नि त, कोरियाले गुगल चलाउनुभन्दा कोरियनहरू के चलाउँछन्? आफ्नै वेबसाइटहरू चलाउँछन्। चाइना भयो, चाइनाले पनि आफ्नै एप चलाउँछ। कोरियाले पनि गुगलको सट्टामा कुन एप चलाउँदो रहेछ? खाखा ओथोक भन्ने एप चलाउँदो रहेछ। यो चाहिँ एपको नाम हो क्या। हामी गुगल चलाउँछौँ नि, उनीहरू चाहिँ के चलाउँदो रहेछ? खाखा ओथोक भन्ने उनीहरूको कोरियाको आफ्नै एप हो, कोरियाको आफ्नै गुगल भन्न सक्यो क्या, गुगलकै काम गर्छ यसले। खाखा ओथोक 라는 खाखा ओथोक भन्ने 기능을 भनेको फिचर अथवा सुविधालाई 이용해 प्रयोग गरी 많은 사람과 धेरै मानिससँग 문자 वा मेसेज र 사진 फोटो 동영상 video 등을 आदि 주고받고 있다 आदान प्रदान गरिरहेको छन्। 특히 विशेष गरी यी 기능이 यो फिचर अथवा यो सुविधाले 인기를 끄는 भनेको लोकप्रियता बटुल्ने अथवा तान्ने 이유는 कारण चाहिँ 동시에 एकै समयमा होइन, एकै समयमा चाहिँ के गर्न सकिन्छ? 여러 사람이 धेरै मानिसलाई 채팅을 할 수 있기 때문입니다 chatting गर्न सक्ने भएकोले हो। चिठी लेख्नु पर्थ्यो भने त एकजनालाई अब जस्तै के गर्दैछौ होइन, सन्चै छौ होला, म पनि यता सन्चै छु, श्रीमती सन्चै हुनु ए भन्न मिलेन। जस त्यसरी सबै एक एकजनालाई गर्नु पऱ्यो नि त। अहिले त फेसबुकबाट के भएको छ, ए योसँग पनि बोलो, योसँग पनि बोलो, एकैछिनमा हजारौँ जहाँ बसेको मानिसहरूसँग पनि बोल्न सकिन्छ होइन। त्यही नै हो है। यो तपाईँलाई मुवासी ध्यानमा पनि राख्न सक्छ, एक्जाममा सोधेको कुरा भएर चाहिँ मैले तपाईँहरूलाई थोरै जानकारी दिन खोजेको हो। अझै पनि छ, म यसलाई सर पढ्छु अनि त्यसपछि तलतिर अर्को टपिकमा जाउँला है। 소식 전하는 खबर पुर्याउने अथवा निश्चित गर्ने 방법 तरिकाको 변화 परिवर्तन। 예전에 पहिले चाहिँ 사람들은 मानिसहरू 다른 사람에게 अरू मानिसहरूलाई 소식을 전하기 위해 खबर पुर्याउनको लागि 직접 손으로 आफ्नै हातले 편지를 쓰거나 चिठी लेख्ने अथवा 전화를 टेलिफोन खर डायल गरी छनैता जानकारी दिन्थे अथवा पुर्याउँथे, खबर पुर्याउँथे अथवा जानकारी दिन्थे। खुरना तर छोइगुन हालसालै 정보 통신 सूचना सञ्चारको खिसुरी सिपले, 정보 सूचना, 통신 भनेको सञ्चार, सूचना सञ्चारको खिसुरी सिपले फाल्दारामे तारा विकास भए अनुसार, फाल्दारा त विकास हुनु है, अनि ए तारा भनेको अनुसार, अनि फाल्दारामे तारा विकास अनुसार अथवा विकास भए अनुसार सोसिकुल खबरलाई छनानुन पुर्याउने फाङसिक्दो तरिका पनि अथवा जुन स्टेप विधि हुन्छ नि तरिका पनि इमेल, एउटा इमेल भयो, मुन्जा मेसेजी फोनको एसएमएस ना अथवा थुइथ ट्विटर, फेसबुक खाथुन फेसबुक जस्ता एसएनएस दुङ्गुरो एसएनएसद्वारा अथवा सोसल नेटवर्क सर्भिसद्वारा थौक अझै थाङ्गे ज्यत्ता विविध हुँदै गयो अथवा विभिन्न हुँदै गएको छ। थुखी विशेष गरी हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ छोइगुन हालसालै स्मार्टफोनै स्मार्टफोनको खाखा ओथोक इरानुन भनेको खाखा ओथोक भन्ने जुन गुगल जस्तै एप हो, नाभेर भन्ने एप छ, खाखा ओथोक भन्ने हैन, खाखा ओथोक भन्ने गुगल जस्तै एप हो है। खाखा ओथोक भन्ने खिनुङल सुविधालाई इयोङे प्रयोग गरी मानुन सारामगुवा धेरै मानिसहरूसँग मुन्जावा म्यासेज र साजिन फोटो थोङयङसाङ भिडियो दुङ्गुल आदि छुगोफातको इत्ता आदान प्रदान गरिरहेका छन्। थुकी विशेष गरी यी खिनुङी यो जुन सुविधा अथवा फिचरले इङ्गिरुल कुनुन लोकप्रियता तान्नुको अथवा बटुल्नुको इयुनुन कारण चाहिँ थोङ्सिए एकै समयमा यर सारामी धेरै मानिसले छेथिङुल हाल्सु इदगित मुनिमनिदा, छेथिङुल हाल्सु इदगिते मुनिमनिदा च्याटिङ गर्न सक्ने कारणले हो। यसरी बुझ्नु पर्दछ। अब अर्को टपिक हेरौँ न त। ल अब यो पनि पहिले चाहिँ सोधेको हो, अहिले पनि सोधेको हुनसक्छ। इन्टरनेटको बारेमा पनि, कोरियाको इन्टरनेटको स्पिडको बारेमा पनि हालिदिनु भनेर धेरैले कमेन्ट पनि गर्नुभएको थियो। यो सबै कुराहरू यहाँभित्र छन् है। तपाईँहरूले भिडियो चाहिँ अन्त्यसम्म हेर्नु पर्यो अनि मात्रै बुझिन्छ। यो कुरा त सबलाई थाहा, पाल्ली पाल्ली हे भनेर त्यो टिकटकमा त्यो भिडियो पनि आएको आएकै गर्छ होइन। कोरियामा त्यो पाल्ली पाल्लीको अर्थ चाहिँ के रहेछ त्यो पनि बुझाउ न त होइन। सबै कुरा बुझेरै जानु गएको राम्रो है, किनभने पाल्ली पाल्ली मुनुवा भनेको के रहेछ त हेरौँ न त। हाङ्गुगिने भनेको कोरियनको अथवा कोरियन व्यक्तिहरूको पाल्ली पाल्ली मुनुवा छिटो छिटो भन्ने संस्कृति। कोरियनहरूले चाहिँ जे काम गर्दा पनि जे गर्दा पनि पाल्ली पाल्ली होइन, खाने बेलामा पनि हेर्नु त घडी हेरेर खाँदैछ यो एउटाले, घडी हेरेर पाल्ली पाल्ली भने यहाँ ल्याएर खाँदैछ। यहाँनिर हेर्नु त यसले नि पाल्ली पाल्ली अरे, यो पनि कुद्दैछ, यो पनि पाल्ली पाल्ली अरे, जतै पाल्ली पाल्ली के। अब कोरियामा पाल्ली पाल्ली भन्ने एउटा जुन संस्कृति नै बनिसकेको छ त्यसको बारेमा चाहिँ थोरै हेरौँ न त के रहेछ त्यो भनेको है। हाङ्गुगिने कोरियनको पाल्ली पाल्ली छिटो छिटो भन्ने मुनुवा संस्कृति। ल के छ, हाङ्गुगरुल छाल मोरुनुन ए हाङ्गुगरुल छाल मोरुनुन सारामदो पाल्ली पाल्ली रानुन मारुल आल्गोइत्ता हाङ्गुगिने पाल्ली पाल्ली मोसुबेनुन अतन खसी सुल्काया। के भन्यो, जुन कोरियन भाषा नजान्नेले पनि के गर्छन् अरे पाल्ली पाल्ली भन्न चाहिँ जानेको हुन्छन् अरे के। हाङ्गुगरुल कोरियन भाषा छाल राम्रोसँग मोरुनुन नजान्ने अथवा थाहा नभएका सारामदुल्दो मानिसहरू पनि पाल्ली पाल्ली रानुन छिटो छिटो भन्ने अथवा पाल्ली पाल्ली भन्ने मारुल कुरालाई आल्गोइत्ता जानेका छन् अथवा जानिरहेको हुन्छन्। अब कुनैलाई भाषा मजाले आउँदैन भने पनि उसले यो वर्ड चाहिँ बिर्सिँदैन रहेछ के। पाल्ली पाल्ली जुन कोरियामा गइसकेपछि पाल्ली पाल्ली भन्ने कुरा चाहिँ उसले बिर्सेको हुँदैन अरे के। काम गर्दा पनि साउजीले पाल्ली पाल्ली होइन, खाना खाने बेलामा पाल्ली पाल्ली, जेमा छिटो भन्ने कुरा चाहिँ छ क्या। नेपालमा चाहिँ अब हाम्रो गाउँमा रोड आएको अब छैन, पिच ल्याउने भनेर यसो चुनावमा कथा सुनिन्थ्यो, अहिले त रहेन रहेछ पिच होइन, सोलिङ पनि गरेको छैन क्या बाटोमा। अब कोरियामा चाहिँ छिटो छिटो जे पनि छिटो छिटो के है। हाङ्गुगरुल कोरियन भाषा छाल मोरुनुन राम्रोसँग नजान्ने सारामदुल्दो मानिसहरूले पनि पाल्ली पाल्ली रानुन पाल्ली पाल्ली भन्ने अथवा छिटो छिटो भन्ने मारुल कुरा आल्गुइत्ता जानेका हुन्छन्। हाङ्गुगिने कोरियनहरूको पाल्ली पाल्ली छिटो छिटो भन्ने मोसुबेनुन दृश्यमा अथवा दृश्यमा चाहिँ अतन खसी सुल्का कस्तो कुरा होला नि त अथवा कस्तो कुरा छन् त भन्छ है। मोसुब भनेको दृश्य चलन भन्ने हुन्छ। अब यहाँनिर हेरौँ न त, छाफाङ्गी खफिगा नाओगी छन् भुत्थ।
है, छाफाङ्गी अटो सेल मेसिन भन्छ है। छाफाङ्गी अटो सेल मेसिनबाट खफीगा कफी नाओगी छनबुत्थ आउनु अघिदेखि छाफाङ्गी अटो सेल मेसिनमा अथवा भेन्डिङ मेसिनमा सोन नखो हात राखेर खिदारिनुन पर्खने सारामदुल्दो मानिसहरू पनि इतको छन् र सिक्ताङ्गेस रेस्टुरेन्टमा पाल्ली छुसेयो छिटो दिनुहोस्, ढिलो भइसक्यो होइन, पाली छुसेयो छिटो दिनुहोस् भनेर वेछिदा भनेको चिच्याउनु अथवा कराउनु, वेछिनुन चिच्याउने अथवा कराउने हाङ्गुक सारामदुल्दो कोरियन मानिसहरू पनि हो नि भनेको प्राय है, जेनेरल्ली भन्ने हुन्छ के, हो नि प्राय फोल्सुइत्ता देख्न सकिन्छ। अब यो भेन्डिङ मेसिन भनेको अथवा अटो सेल मेसिन भन्न सक्नुहुन्छ। अटो सेल मेसिन ACM भन्छ क्या। अटो सेल मेसिन भनेको चाहिँ कस्तो हो भने यहाँनिर हेर्नु त, यहाँ तपाईँलाई के छान्ने हो त, यहाँनिर हुन्छ छान्ने बटनहरू। यहाँ तपाईँले कोइनहरू हाल्नुहुन्छ होइन, यो मेसिनमा कोइन हाल्ने यहाँनिर, अनि ट्याक्क बटन छान्ने के चाहिँ चाहियो त तपाईँलाई, यहाँबाट के चाहियो, यहाँ त कफी मात्रै रहेछ। अब यहाँनिर अब तपाईँलाई जस्तै साइदा स्प्राइट चाहियो कि कोक चाहियो कि विभिन्न पेय पदार्थहरू हुन्छन् यहाँनिर। तपाईँले यहाँनिर एल पोइन्टद्वारा भुक्तानी गर्नुहोस् भनेको छ। यहाँ मुनि एल पोइन्टमा तपाईँले के गर्नु पर्यो, तपाईँको कार्ड भए पनि चल्छ होइन, सिक्का पैसा भए पनि चल्छ, त्यो हाल्ने हो। अनि त्यसपछि तपाईँले चाहेको सामान कुन हो त्यो छान्नु पर्यो, अनि त्यो कार्डबाट अथवा पैसाबाट उसले काट्छ अनि अटोमेटिक रूपमा खोलिएर तपाईँलाई सामान दिन्छ के, यहाँबाट सामान थाप्ने होइन। त्यस्तो खालको मेसिनलाई अटोमेटिक रूपमा मालिकै बिना पनि सामान बेच्ने मेसिनलाई नै के भन्छ, भेन्डिङ मेसिन अथवा अटो सेल मेसिन भन्छ है। बुझ्नुभयो? मालिकै नभए पनि बेच्ने काम गर्ने मेसिन हो क्या यो छाफाङ्गी भनेको है। छाफाङ्गी अनि छादोङ फान्मेगी पनि भन्छ, बुकमा छ त्यहाँ हेर्ने है। छाफाङ्गीबाट अथवा अटो सेल मेसिनबाट कफीका नाओगी छने कफी आउनु अघि, अटो सेल मेसिनबाट कफी आउनु अघि छाफाङ्गी सोन नखो अटो सेल मेसिनमा हात राखेर खिदारिनुन पर्खने सारामदुल्दो इतको मानिसहरू पनि छन् र कोरियन मानिसहरू चाहिँ कस्ता कस्ता छन् अरे भने अब यो भेन्डिङ मेसिनबाट यसो कार्ड हानेर बटन थिचिसके त्यसमा सामान आइहाल्छ नि त, एकैछिन कति पनि लाग्दैन। त्यति पनि उनीहरूलाई ढिलो हुन्छ अरे, यसो कति बेला आइपुग्छ भनेर हात राख्ने मान्छे पनि छन् अरे क्या। त्यति साह्रो छिटो काममा त्यति साह्रो उयो छन् क्या, क्रेजी क्रेजी के भन्दैन होइन। एकछिन त्यो छापाङ्गीबाट त्यो जस्तै पेय पदार्थ नआउन्जेलसम्म हात राखेर पर्खिने मान्छे पनि छन् अरे। अनि रेस्टुरेन्टमा गयो छिटो दिनुहोस् छिटो दिनुहोस् भन्ने पनि छन् अरे, त्यसो भनेर कराउने। सिक्ताङ्गेस रेस्टुरेन्टमा पाली छुसेयो छिटो दिनुहोस् भनेर वेछिनुन चिच्याउने, वेछिदा कराउनु चिच्याउनु है, वेछिदाको दा काटेर नुन लागेको, नुन भनेको ने, वेछिनुन चिच्याउने हाङ्गुक सारामदुल्दो कोरियन मानिसहरूलाई पनि हो नि प्राय फल्सुइत्ता देख्न सकिन्छ भन्छ है। यो चाहिँ छाफाङ्गी पनि भन्छ, यी हेर्नु त पिक्चर पनि छ नि त, छाफाङ्गी अथवा छादोङ फान्मेगी, छादोङ फान्मेगी अथवा छाफाङ्गी भनेको भेन्डिङ मेसिन अथवा अटो सेलर मेसिन भन्छ है। अब किन यो यस्तो कुराहरू राखिएको रहेछ, छिटो छिटो गर्ने भन्ने कुरा कहाँबाट आएछ त्यो कुरालाई हेरौँ है। हाजिमान तर पनि अथवा त्यसो भए तापनि छम्बुत्थ हाङ्गुक सारामदुरुन मोदुनिरुल पाल्ली पाल्ली हानुन गसुन आनिदा। त्यसो भए तापनि कोरियन मानिसहरू सबैले चाहिँ काम छिटो छिटो गर्ने भन्ने कुरा चाहिँ होइन अरे। पहिलेदेखि नै कोरियन मानिसहरूले काम छिटो छिटो गर्ने भन्ने कुरा चाहिँ होइन रहेछ। हेर्नु त, हाजिमान तर पनि अथवा त्यसो भए तापनि छम्बुत्थ पहिलेदेखि हाङ्गुक सारामदुरुन कोरियन मानिसहरूले चाहिँ मानिसहरू मोदुन सबैले इरुल काम पाल्ली पाल्ली छिटो छिटो हानुन खसुन गर्ने कुरा चाहिँ आनिदा होइन अथवा थिएन। बुझ्नुभयो नि यो हरफ होइन। हाजिमान तर पनि छम्बुत्थ पहिलेदेखि हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू मोदुन सबैले इरुल काम पाल्ली पाल्ली हान खसुन छिटो छिटो गर्ने कुरा चाहिँ आनिदा थिएन। तर कहिले भने यो छोसन राजाको पालामा जेही विकास भएको छ क्या, खेलदेखि लिएर होइन हरेक कुराहरू छोसन राजाको पालामा भएको छ क्या, छोसन वंशमा क्या। छोसन सिधे हेर्नुन छोसनको पालामा अथवा छोसनको समयमा चाहिँ, छोसन भन्ने राजाको समयमा चाहिँ हाङ्गुक सारामदुरुन कोरियन मानिसहरूको नुगुथान संज्ञगी अत्ता धैर्य गर्ने अथवा ढिलो गर्ने खालको के, नुगुथादा, नुगुथादा भनेको अलिक धैर्य टाइपको होइन, नुगुथान धैर्य गर्ने संज्ञगी अत्ता भनेको चरित्र थियो अथवा क्यारेक्टर व्यक्तित्व थियो भन्छ।
धैर्य गर्ने भन्नाले केही कुरा पर्खन सक्ने हैन, धैर्य गर्न सक्ने एउटा संज्ञक थिएछ। कुन राजाको पालामा भने छोसनको पालामा चाहिँ, छोसन सिधे छोसन राजाको पालामा हाङ्गुक सारामदुरुन कोरियन मानिसहरूको चाहिँ नुगुथान धैर्य भएको अथवा धैर्य संज्ञकी अत्ता जुन चरित्र थियो, धैर्य गर्ने चरित्र थियो। खुरन्दे तर 1970년대 1970 साल बुद्धदेखि 1980년대 1980 सालमा, किनभने 1960तिर त हैन भर्खर भर्खर अर्थतन्त्रमा विकास गर्न थालेको थियो, कोरियन युद्ध सकेको 6-7 वर्ष पुगेको थियो। तर त्यसको लगत्तै हेर्नु त के गर्यो भने 1970년대 बुद्ध 1970 सालदेखि 1980년대 1980 सालमा सानपवारुल भनेको औद्योगिकरणलाई, उद्योग धन्दा खोल्ने हैन, कारखानाहरू खोल्ने त्यस्तो गर्ने कुरालाई के सानपवारुल औद्योगिकरणको सिधेरुल समयलाई, सिधे भनेको समय काल भन्ने हुन्छ है, सिधेरुल समयलाई खचिमेन्छ भन्छ। खचिमेन्छ भनेको लागू गर्दै के, खचिमेन्छ लागू अथवा त्यो समयलाई पार गरेर जाँदै पनि भन्न सकिन्छ है। खचिमेन्छ पार गरेर जाँदै अथवा लागू गर्दै पाल्ली पाल्ली आजा छिटो छिटो गरौँ रानुन भन्ने मारु लागि कुरा गर्न सिजाखेत्ता सुरु भयो। सुरुमा चाहिँ कोरियन मानिसहरूको पहिले चाहिँ कोरियन मानिसहरू चाहिँ काम छिटो छिटो गर्ने कुरा चाहिँ थिएन छ। छोसन राजाको जुन पालो आयो त्यो पालोमा चाहिँ कोरियन मानिसहरू एकदम धैर्य भएर त्यस्तो हतार नगरी काम गर्ने एउटा उनीहरूको व्यक्तित्व अथवा चरित्र बोकेका थिएछन् कोरियनहरूले। तर के भइदियो भने जुन अर्थतन्त्र विकास गर्न थाल्यो, अर्थतन्त्रमा खुड्किलो मार्न थाल्यो कोरियाले। तर 1970देखि 1980 सालमा चाहिँ औद्योगिकरणको समयलाई लागू गर्दै अब चाहिँ उद्योग धन्दामा विकास गर्नुपर्छ है भन्ने जुन एउटा काल अथवा उनीहरूको समय आयो, त्यो समयलाई लागू गर्दै चाहिँ छिटो छिटो गरौँ हैन, यो काम छिटो छिटो गरौँ हैन, यस्ता यस्ता जुन कारखानामा आउने औद्योगिकरणमा आउने काम पाल्ली पाल्ली छाल हाजा भन्ने कुरा चाहिँ के भयो अरे, त्यो कुरा चाहिँ गर्न सुरु गरियो अरे हैन। पाल्ली पाल्ली छालाजा छिटो छिटो राम्ररी गरौँ, छिटो छिटो पनि गर्ने राम्रो पनि गर्ने के, पाल्ली पाल्ली छालाजा छिटो छिटो राम्रो गरौँ रानुन भन्ने मारुल कुरा आगी गर्न सिजाखेत्ता सुरु गरियो। इरान पाल्ली पाल्ली छालाजा मुनुवा थकबुने हाङ्गुगुन चालबुन सिगाने थारुन नाराबोदा थ पाल्ली फाल्जनेतको इन्टरनेट सोक्तोदो सेगे इलुई थोयात्ता। अब कोरियाको इन्टरनेटको स्पिड गर्ने हो भने पनि कोरिया चाहिँ इन्टरनेटको स्पिडमा अहिले पहिलो स्थानमा आउँछ है, पहिलो स्थानमा आउँछ भनेर देखाएको छ यहाँनिर। हेर्नु त तपाईँले, हेर्नु त, इन्दाङ खुङमिनसुङ सोदोक भन्छ, जुन कोरियाको नागरिक मध्ये त्यहाँनिर आय अनुसार अनि त्यसै गरेर त्यहाँ आय अनुसार चाहिँ पहिले चाहिँ हेर्नु त, पहिले चाहिँ कति पनि थिएन छ क्या। त्यसपछि बिस्तार कोरियन मानिसहरूले कमाउने आय प्रति व्यक्ति आय हेर्नु त के हुँदै गएको छ, बढ्दै गएको छ हैन, बढ्दै गएको छ नि त। अनि यहाँनिर हेर्नु अब यो कोरियाको स्पिड हाङ्गुक इन्टरनेट सोक्तो भनेको कोरियाको इन्टरनेटको सोक्तो भनेको स्पिड है, नेटको स्पिड हुँदैन, त्यसलाई सोक्तो भन्छ। कोरियाको इन्टरनेटको नेटको स्पिड चाहिँ सेगे विश्वमा इलुई भनेको प्रथम स्थान हैन, भन्नाले कोरियाको नेटको स्पिड सबै अरू देशको तुलनामा सबैभन्दा छिटो रहेछ के, बुझ्नुभयो। हाङ्गुक इन्टरनेट सोक्तो कोरियाको इन्टरनेटको स्पिड सेगे विश्वमा इलुई पहिलो स्थानमा भन्छ। अब यहाँनिर हेर्नु त सबैभन्दा पहिले कुन छ, साउथ कोरिया छ हैन, 14.2 एमबिपिएस भन्छ, मेगाबिट पर सेकेन्ड कि त्यस्तै के भन्छ एमबिपिएस, जस स्पिड भन्न खोजेको। पहिलो स्थानमा कोरिया छ, त्यसपछि जापान छ, त्यसपछि हैन, त्यसपछि के छ हङकङ छ, स्विजरल्यान्ड छ, नेदरल्यान्ड हैन, लाटभिया के के हो त्यो अरू देशहरू छ। सुरुमा चाहिँ के पनि गरेछ अहिले कोरियाले इन्टरनेटको स्पिडमा पनि सुरुमा पहिलो चरणमा आइपुगेको रहेछ है कोरिया। त्यो कुरा पनि तपाईँले यहाँबाट बुझ्नु पर्यो। इन्टरनेटको भन्दै हुनुहुन्थ्यो, यहीँबाट आइहाल्यो तपाईँलाई है। यो चाहिँ इन्टरनेटको स्पिड पहिलो चरणमा आउनु अथवा सुरुमा फर्स्टमा इन्टरनेटको स्पिडमा आउनुको कारण पनि के हो, पाल्ली पाल्ली गरौँ भन्ने कुराले त हो नि हैन। इरानी यस्तो पाल्ली पाल्ली छिटो छिटो राम्रोसँग छाल राम्रोसँग हाजा गरौँ मुनुवा थकबुने संस्कृतिको कारणले हाङ्गुगुन कोरिया चाहिँ चालबुन सिगाने, चाल्ता भनेको छोटो हुनु, अनि चालबुन सिगाने छोटो समयमा थारुन नाराबोदा अरू देशभन्दा थ अझ पाल्ली फाल्जनेतको छिटो विकास भएको थियो र हैन अरू देशभन्दा। हेर्नु त नेपाल पहिले कोरियालाई नेपालले सहयोग गरेको, अहिले के गर्छ? हामी कोरियन भाषा पढेर कोरिया जान खोज्दैछौँ भनेपछि कति साह्रो विकास गर्यो त भन्नु त आफै। नेपाल जस्ताको तस्तै नेता चोर हैन। हाङ्गुकुन कोरिया चाहिँ चाल्बुन सिगाने छोटो समयमा थारुन नाराबोदा अरू देशभन्दा थप पाल्ली अझ धेरै अझ छिटो फाल्जनेतको विकास गरेको थियो र इन्टरनेट सोक्तोदो, सोक्तो भनेको स्पिड, दो भनेको पनि, इन्टरनेट सोक्तोदो इन्टरनेटको स्पिड पनि सेगे विश्वमा इलुइगा थोयत्ता पहिलो स्थानमा भयो, पहिलो चरणमा अथवा पहिलो स्थानमा भयो। कोरियाको इन्टरनेटको स्पिड पनि विश्वमा पहिलो स्थान भन्छ है, इलुइगा पहिलो स्थान थोयत्ता भयो। 1960न्यने 1960 सालमा इरिन्दाङ खुङमिन भनेको प्रति व्यक्ति, छोङ भनेको टोटल, सोदुगे भनेको आय, सोदुगे आय कति रहेछ? छिलसिप खु थाल्ल, यो थाल्ल हो है, सरी यहाँनिर मिस्टेक भएर रहेछ अलिकति। तपाईँले यसलाई के बनाउने भने थाल्ल बनाउने है, थाल्ल अथवा फुल भन्छ, डलरलाई के भन्छ? थाल्ल अथवा फुल भन्छ है, फुल अथवा थाल्ल भनेको डलर। त्यहाँ थाल्ल बनाउनुहोस् अनि कुरा मिल्छ है, थाल्ल अझ ए बनाउने। 79 डलरमा फुगवाङ हेनुन्दे थियो तर अथवा 79 डलर मात्र थियो भनेको मतलब कोरियाको 1960को जुन प्रति व्यक्ति आयो, एकजनाको आय हेर्ने हो भने चाहिँ कति थिएछ? 79 डलर मात्र थिएछ, 79 डलर मात्र थियो अरे। फुल पनि भन्छ डलरलाई, फुल भनेको आगो घाँस सबै, घाँस हुँदैन है, घाँसलाई अर्को फुल भन्छ, बत्ती आगो भन्ने हुन्छ के। 1960न्यने 1960 सालमा इरिन्दाङ खुङमिन प्रति व्यक्ति नागरिकको छोङ सोदुगे टोटल आय अथवा टोटल इन्कम चाहिँ छिलसिप खु थाल्ल अथवा छिलसिप खु फुल फुगवाङ हेनुन्दे भनेको 79 डलर मात्र थियो। तर इछन सिभिल न्यन हैन, इछन सिभिल न्यनेनुन 2011 सालमा चाहिँ कति भयो भने इछन इबेक थाल्लरुल नमस भनेको 200 डलर 2200 डलर कटेर ओनियन माने भनेको ओसिप माने भनेको 50 वर्षमा मात्र याक करिब 50 वर्षमा मात्र कति भने कति गुणाले 280 गुणाले बढाएछ क्या। इबेक फाल्सी बे भन्छ है, 280 गुणाले भन्न खोजेको, यो बे भनेको गुणा, 280 गुणाले छुङ्गायतको विकास गरेर 2013न्यन 2013 सालमा हाङ्गुगे कोरियाको फ्यङ्ग्युन भनेको औसत, कोरियाको औसत इन्टरनेट सोक्तोदो इन्टरनेटको स्पिड पनि 14.2 एमबिपिएस रो 14.2 एमबिपिएसद्वारा यो स्पिड हो है, नेटको स्पिडलाई एमबिपिएस भन्छ है, एमबिपिएस, बिएस होइन नि फेरि एमबिपिएस होइन एमबिपिएस, एमबिपिएसद्वारा इ इन भनेको दोस्रो स्थान भएको, इ विन दोस्रो स्थान भएको इल्बोनगुवा जापानसँग ख्यक्छा फलिमियन भनेको ख्यक्छा फलिदा भनेको के हुन्छ भने त्यसलाई उछिन्दै हैन अन्तराल फराकिलो बनाउँदै अथवा इल्बन जापानलाई ख्यक्छा फलिमियन भनेको उछिन्दै सेगिए विश्वमा इलुइरुल पहिलो स्थानको खिरोखेत्ता रेकर्ड राखेको थियो। खिरोखाता भनेको रेकर्ड राख्नु है। इनुन यो चाहिँ इन्टरनेसनल खेबारान इन्टरनेट विकास गरेको मिकुगे मिकुको इफएए भनेको दोस्रो गुणामा थारानुन भनेको कायम गर्ने अथवा पुर्याउने सूचीदा भनेको भ्यालु कायम गरेको छ अथवा एउटा जुन रेकर्ड राखेको छ भन्ने हुन्छ है। सूचीदा भ्यालु कायम गरेको छ। अलिकति बुझ्नु भएन जस्तो लाग्यो, म तपाईँलाई फेरि बुझाउँछु है। यो के भयो भने अलिक बेला बेला तोत्लै बोली आइरहेको हुन्छ क्या मेरो। 1960न्यने 1960 सालमा इरिन्दाङ प्रति व्यक्ति खुङमिन छोङ सोदुगे भनेको नागरिकको टोटल आयको आय चाहिँ कति थियो भने छिलसिप खु थाल्ल अथवा फुल बनाउने भनेको छु मैले यहाँ 79 डलर फुगवाङ हेनुन्दे मात्र थियो अथवा 79 डलर केवल थियो, मात्र थियो भन्छौँ नि हामी, मात्र थियो। तर इछन सिभिल न्यने भनेको 2011 सालमा चाहिँ इछन इबेक थाल्लरुल नमस अगाडि चाहिँ 2060मा चाहिँ 79 डलर मात्रै थियो अरे। 2011 सालमा चाहिँ प्रति व्यक्ति आय चाहिँ कति भयो अरे? 22,000 डलर कटेर 50 वर्षमा मात्रै याक भनेको करिब 50 वर्षमा मात्रै करिब 280배 भनेको 280 गुणामा छुङ्गायतको विकास गरेर हैन, त्यो पहिलेको तुलनामा 280 गुणाले के गरेछ, प्रति व्यक्ति आय विकास गरेछ के, त्यत्रो हुन थालेछ है छुङ्गायतको विकास गरेर। 2013년 भनेको 2013 सालमा हाङ्गुगे कोरियाको 평균 औसत इन्टरनेट 속도도 इन्टरनेटको स्पिड पनि 14.2 एमबिपिएस रो 14.2 एमबिपिएसद्वारा अथवा मेगाबिट पर सेकेन्डद्वारा इउइन भनेको दोस्रो स्थान भएको, उइ भनेको स्थान, इदा हुनु, इन भनेको भएको, इ उइन इन भनेको दोस्रो स्थान भएको इल्बोनगुवा जापानसँग अथवा जापानलाई ख्यक्छा फलिम्य फराकिलो बनाउँदै अथवा जापानलाई उछिनेर जाँदै भन्न खोजेको के, ख्यक्छा फलिम्यन उछिनेर जाँदै अथवा फराकिलो बनाउँदै सेगे विश्वमा इलुइरुल पहिलो स्थानको खिरोखेत्ता रेकर्ड राख्यो। इनुन यो चाहिँ इन्टरनेसनल इन्टरनेट खेबारान विकास गरेको मिकुगे अमेरिकाको इफेए दोस्रो गुणामा थारानुन पुर्याउने सूचीदा भ्यालु कायम गरेको छ है। सूचीदा भनेको भ्यालु कायम गरेको छ भन्ने हुन्छ। सायद बुझ्नुभयो होला, नबुझेका केही कुराहरू छन् भने कमेन्ट गर्नुहोला अथवा भिडियोलाई फेरि पनि दोहोऱ्याएर बुझ्ने कोसिस गर्नुहोला, किनभने एक्जाममा सोधिसकेको कुरा भएर चाहिँ मैले तपाईँहरूलाई यसको बारेमा लिएर आएको है। अब यिनीहरू यो एगुक्का कोरियाको राष्ट्रगानको बारेमा मैले हालिदिइसकेको पनि छु हैन, तपाईँहरूले त्यो प्लेलिस्टमा आएर त्यो कुराहरू हेर्न सक्नुहुन्छ। एगुक्का भयो, यो मैले अगाडि नै हालिदिइसकेका भिडियोहरू हुन्। आरिराङको बारेमा भयो हैन, मुगुङवा भयो। सुरुमा त यो मैले पोस्ट गरेको थिएँ फेसबुकमा, एक कान दुई कान हुँदै चारैतिर पुग्यो क्या यो, नत्र यी मैले सेभ गरेका भिडियोहरू हुन् क्या, यी मैले कलेक्ट गरेर जम्मा गरेर अगाडि नै बनाएका पिडिएफ थिएँ। केही छैन, ल एक्जामको राम्रो तयारी गर्नुहोला भन्दै आजको भिडियोबाट अन्त्य हुन चाहन्छु। धन्यवाद। खामसाहाम्निदा।